टी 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 आ आ आ आ आ आ। यी सुँगुर चाहिँ घर अल्लो घर पल्लो घर भएको भएर यो जतासुकै यसरी घुमिहिँड्छ। म पहिला इजरायल गएको थिएँ,
ए, कति वर्ष बस्नुभयो दिदी?
10-11 वर्ष जस्तो बसेँ।
हजुर।
अनि त्यहाँदेखि चाहिँ अब घरमै गरौँ न, परिवारसँग दुःख सुख जे छ गरेर खाउँला होइन अब भनेर चाहिँ अब आएको।
हजुर,
यो चाहिँ हेर्नु न, एकदम थुतुना यहीँ टाँसेको छ। यो चाहिँ प्योर लोकल हो यी।
यो चाहिँ प्योर।
हजुर, यो यी।
लु, ओहो, रिसाउँदै पनि छ।
हजुर, यो छुच्ची पनि छ।
थुतुना त यसको त निधारमै छ नि।
हजुर, यो चाहिँ प्योर लोकल भन्छ, सबै लोकल सुँगुरहरू हो। हामी यसरी छाडै छोडिदिएको हुन्छौँ।
हजुर
अनि बाहिरको यो माटोहरू खायो भने पनि यसरी म रोप्छु।
हजुर
अनि यिनीहरू पनि काटेर पकाएर होइन सुँगुरहरूलाई दिने गर्छु।
हजुर।
यो माने यहाँ तल्लो गरामा पनि लगाइराखेको छु।
सम्भावनाको खोजी गर्ने हो भने नेपालमै पनि जीवन धान्न सकिन्छ, मनज्ञ आम्दानी गर्न सकिन्छ। नमस्ते, म माझा घरे। आज म शिवशताक्षी नगरपालिकाभित्र छु। आज म तपाईँलाई एउटा यस्तो कथा देखाउनेछु। एकजना चेली वैदेशिक रोजगारमा जानुहुन्छ र वैदेशिक रोजगारबाट आए पछाडि करिब 3 बिघा क्षेत्रफलमा उहाँले छोडेर लोकल सुँगुर, कुखुरा साथै अन्य पशुपालन गर्नुभएको छ। यो कसरी सम्भव भयो र कहिलेदेखि भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा उहाँसँगै बुझौँ है। आउनुहोस्। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते,
हजुरको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो चाहिँ नाम मनु सुब्बा, शिव 87 9, किराँती चोक, झापा पर्छ।
हजुर,
हजुर,
अहिले के के गर्नुहुन्छ यता?
अहिले म के के गर्दैछु भन्नाले यो कृषिमा सुँगुरहरू बङ्गुरहरू पालन गर्दैछु।
हजुर
अनि कुखुराहरू, यसो बाख्राहरू, भैँसीहरू, अनि प्लस खेतीपातीहरू त्यस्तै गर्दैछु।
हजुर। ए ए ए अहिले पूर्ण रूपमा कृषक।
हजुर, पूर्ण रूपमा कृषकै हो नि।
कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ?
यो लगभग भयो होला 4-5 वर्ष जस्तो।
5 वर्ष जस्तो भयो।
हजुर
यो यतापट्टि तपाईँको फार्म है, हामी जाउँ न हेरौँ न है।
हजुर हजुर, आउनुहोस् न।
आमामा, अनि यो त साह्रै ठुलो पो लडो त हौ यहाँ त।
हजुर, यो पनि लोकल माउ नै हो।
हजुर
यो लोकल प्योर लोकल सुँगुर हो, तर अब यो अलिक 3-4 वर्ष भएर भनौँ न ठुलो भइराखेको छ।
हजुर
3-4 वर्षभन्दा निकै वर्ष भयो, पुरानो सुँगुर हो।
हजुर।
अनि यो चाहिँ यत्तिकै अब पालिराखेको, बेच्नु पनि माया लागेर होइराखोस्, अब यसले धेरै आम्दानी दियो भनेर अनि त्यत्तिकै राखेको।
ए हजुर। यो सुरुको माउ हो क्या हो?
हजुर, सुरुको यो माउ हो। हामी पल्लो घरमा बस्थ्यौँ, अनि त्यहाँदेखि चाहिँ अब यता सरेर अनि यसलाई पनि यतै ल्याएर राखेको।
हजुर।
अनि
अहिले सबै लोकल मात्रै हो यहाँ?
हजुर, लोकलै माउहरू छ।
ए हजुर।
ब्रोइलरहरू चाहिँ पहिला पालेको थियौँ। अनि यो कोरोनाले गर्दाखेरि सबै ब्रोइलरहरू चाहिँ बिक्री नभएको खण्डले अब यहाँ फेरि गाउँमा भएर होला लोकल सुँगुरै प्रायः जस्तो मान्छेहरूले खोजी गर्छ।
हजुर। ए, अरू त्यो बङ्गुरहरू चाहिँ त्यो विकासे चाहिँ खोज्नु भएन?
हजुर, अनि लोकल भयो नि छिटो बिक्री हुने। अब यो ब्रोइलर चाहिँ अलिक छिटो बिक्री नहुने भएर हो कि क्या हो, पहिला चाहिँ त्यस्तो भएको हुनाले अनि हामीले चाहिँ अब लोकलै पालेर हेरौँ न, अब केही समय राम्रो हुँदै गयो भने चाहिँ अब फेरि ब्रोइलर पनि हाल्ने सोच छ। जस 5-6वटा चाहिँ ल्याएर पालिराखेको छौँ।
ए, अहिले पनि?
हजुर, अहिले चाहिँ पालिराखेको छौँ। एउटाले चाहिँ बच्चा ब्याएको छ, अनि अरू चाहिँ अब छतौरीहरू छ, बङ्गुरहरू।
ए हजुर,
अब केही समयमा चाहिँ हजुर हुन्छ होला छतौरी।
बङ्गुरहरू है सबै तपाईँको त। अनि यी यसरी अब बाहिर पनि घुमिरहेछन् होइन, पाठाहरू घुमिरहेछन्, ऊ त्यो पर एउटा मावै लडिरहेछ होइन।
हजुर हजुर हजुर, लोकल।
यो एकचोटि हामी यता भित्र पनि हेरौँ न।
आउनुहोस् न।
ए, यी सबै माउ नै बनाउनलाई हो यो?
हजुर, यो पनि माउ हो। यो चाहिँ लोकल बिर हो, यसलाई चाहिँ बिर भन्छ।
ए, यो चाहिँ बिर अहिलेको।
हजुर, यो चाहिँ लोकल बिर हो।
ए हजुर।
अनि यो माउ, अनि यो पनि माउ हो। यो पेटमेन्सी भइरहेको छ अहिले।
ए, अहिले यो मोरो लोकलको चाहिँ मुखै नहुने नि।
हजुर, यो अब हजुर मुख अलिक थुतुना चाहिँ छोटो हुन्छ, थुतुना चाहिँ एकदम छोटो हुन्छ। अनि यो चाहिँ मासुको लागि हामीले पालेको।
हजुर। ए, यिनीहरूलाई?
हजुर, यिनीहरू चाहिँ अनि अहिले चाहिँ अब सुतिराखेको छ।
ए हजुर।
यो मासुको लागिलाई चाहिँ रेडी गर्दैछौँ।
ए,
यो सबै लोकलै हो।
यो ओहो, यसको त फेरि कलर चाहिँ बदेल बदेल पाराको आएछ नि।
यो हजुर, यो कहाँ हावाले लिएर आउँछ रहेछ, कहाँबाट एउटा एउटा यस्तोहरू जन्मिन्छ अहिले।
हजुर।
अरू कालो जन्मने एउटा दुइटा यस्तो जन्मिन्छ हेर्नुहोस् न।
ए
अनि उनीहरू चाहिँ मैले अब बाहिर छोडिदिइराखेको, यसो माटोको पनि खायो भने भिटामिन हुन्छ अरे भन्छ, अनि त्यही भएर कोही चाहिँ बाहिर राखिदिएको।
हजुर हजुर।
यहाँकोहरू चाहिँ अहिले बाहिर गइराखेको छ।
ए यहाँकोहरू चाहिँ बाहिर कुदिरहेछ नि।
हजुर, अनि यो यता राख्छौँ।
ए ए
अनि यहाँ
डुँड पनि तपाईँको त ठ्याक्कै लोकलै रहेछ नि त यहाँ त फेरि।
हजुर, यो सजिलो भएर यो डुँड बनाइदिएको।
हजुर।
अनि एकदमै यहाँनिर दिन्छौँ। अनि केही यो छतौरीहरू चाहिँ पालिराखेको छु मैले।
ए
यो चाहिँ अब हजुर, यो चाहिँ हजुर बढाउनुको लागि छतौरीहरू हामीले पाल्दैछौँ।
यो छतौरी यो बढाउने अब? हजुर।
अब अहिले यो चाहिँ लोकल, यो पनि अब लगभग एक महिना आधी महिना जस्तोमा यो जन्माउने लागेको लोकल हो।
ए लोकल, प्योर लोकल नि।
लोकलको चाहिँ एकदमै यस्तो थुतुनाहरू छोटो हुन्छ।
यो ठ्याक्कै यसको थुतु नै छैन नि त।
हजुर, थुतुनै छोटो हुन्छ। अनि
यो कतिको रिसा छ? खासै छैन क्या हो?
हजुर त्यति रिसा छैन यो।
खासै रिसाउँदैन क्या हो नि?
उठ,
ए
यो पेट ठुलो भएर सधैँ सुतिरहेको छ।
ए ए मुख त खोइ त हो।
यो हजुर, यो चाहिँ धराने लोकल पनि भन्छ, तर यो लोकलै।
यो ठ्याक्कै लोकल, गाउँ लोकल चाहिँ यो।
हजुर हजुर, यो लोकल हो।
यो त धराने पनि भएन नि यो। अनि शिव शताक्षीमा पालेपछि त यो
हजुर, होइन, त्यो धराने सुँगुर भन्ने काठमाडौँमा चाहिँ त्यसरी बेच्ने गर्छ रहेछ, तर अब नेपालभरि नै लोकलै हो।
हजुर
लोकल त होइन, सबै नेपालभरि जति दिदीबहिनी दाजुभाइहरूले पाल्नुहुन्छ, आमा बाउहरूले पाल्नुहुन्छ, लोकलै हो।
सबै। हजुर
लोकल त कालो हुन्छ, अनि थुतुना एकदम छोटो हुन्छ।
हजुर।
अनि हजुर
जस्तो तपाईँले नि दिदी अब यसरी यो सिमेन्टेड खोर अथवा यो पक्की खोरमा यसरी लोकल पाल्नु भएको छ होइन, यसमा लोकललाई कतिको अप्ठ्यारो हुँदो रहेछ यो खोरमा?
हजुर, यो लोकल पाल्नुलाई चाहिँ अलिकति जोखिमै छ भनौँ। यो खुट्टाहरू चाहिँ यिनीहरूको कमजोर हुन्छ कि के हुन्छ, त्यो नङहरू कुल्चिँदाखेरि अलिक छिटो फ्र्याक्चर त्यो हुने कारण हुन्छ रहेछ।
ए हजुर।
सकेसम्म लोकललाई चाहिँ राम्रो चाहिँ माटोमै पाल्दा राम्रो हुने रहेछ।
हजुर
अब मैले पनि अब पहिला त हाम्रो आमा बाउहरूले त माटोमै पालिराख्नु भएको होइन, नर्मल खोरहरू यसो बारबुर गरेर भाटाले बाँसहरूले अब पल्लो घरमा त्यसरी नै बारेर पालिरहेको त्यो राम्रो हुन्छ।
हजुर। हजुर
तर यहाँ चाहिँ अलिकति असर पर्ने रहेछ यो नङहरू कुल्चिँदाखेरि छिटो यो।
हजुर
तर ब्रोइलरलाई चाहिँ केही नहुने रहेछ।
हजुर
यिनीहरूलाई चाहिँ सकेसम्म हिलो र माटो नै राम्रो हुने रहेछ मैले बुझेको अनुभव अनुसार चाहिँ।
हजुर।
तर फेरि ब्रोइलरलाई चाहिँ नहुने रहेछ, यिनीहरूलाई चाहिँ फेरि हजुर यसलाई चाहिँ सफा अनि गर्मी भयो भने दिनमा एकचोटि नुहाइदिनु पर्ने, अनि सफा चाहिँ गरिराख्नुपर्छ।
यस्तै ठाउँ चाहियो। हजुर।
गोबरहरू त्यसरी अब यिनीहरूले टोइलेटहरू गरेको चाहिँ राख्यो भने अलिक बिमार हुने होइन, त्यो टाइपको हुने रहेछ।
ए ए हजुर।
लोकललाई चाहिँ अब बाहिरै सकेसम्म झारपातहरू अर्ग्यानिक नै, अब हामी त अर्ग्यानिक नै खुवाउँछौँ यिनीहरूलाई आफै बनाएर होइन, पकाएर।
ए अहिले आफै बनाएर खुवाउनुहुन्छ है?
हजुर,
अहिले हामी एकछिनमा त्यो चारो पनि हेरौँला ल।
हुन्छ हुन्छ,
जस्तो यो चाहिँ यस्तो होला नि, जस्तो अब यस्तै भयो नि त, यो चाहिँ ब्रोइलर कुखुरा जस्तो अलि सफा अलि सुविधा भएको ठाउँमा चाहिने, यो चाहिँ लोकल भनेपछि यो जहीँ तहीँ पनि हुने, यसलाई यो सुविधा चाहिँ नहुने।
हजुर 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 हजुर, यसलाई चाहिँ हुन्छ, बाहिरै त जङ्गलतिर छोडिदिँदा पनि हुन्छ।
हजुर।
तर अब के भने अलिकति आदर पहिलाको तरिकाले चाहिँ अब चारो बोक्नुको हैरान हुन्छ बा, अब झुन्डाएर बोक्दा बोक्दा एउटा दुइटा भए त ठिकै छ, एक बाल्टिङ हो लगेर हालिदिउँला भन्नु होइन।
हजुर।
यहाँ चाहिँ अलिकति बेसी भएको हुनाले अब अलिकति गुड्काएर ल्याएर चाहिँ अलिक सुविधा पनि भयो भनेर। अनि
अहिले यो ठ्याक्कै कति छ तपाईँको खोरमा यहाँ?
यो खोर त 20वटा छ यस्तोहरू, तर सुँगुर चाहिँ प्याकै छ, 20वटामै प्याकै छ।
हजुर। जस्तो काहीँ काहीँ त अब 4-5 वटा पनि रहेछन्, ऊ त्यो पर छतौरीहरू पनि होइन?
हजुर हजुर, बाहिर छ सुँगुरहरू, कति बारीतिर कुदिराखेको छ। अब यता खेतीपाती आफ्नै हुनाले चाहिँ खेततिर अहिले झारहरू खानु गएको होला, अहिले चारो खाने बेलामा।
ए हजुर
तर अब कैमा तपाईँले देखिहाल्नुभयो, टन्नै राखेको छौँ होइन, यहीँ 4वटा राखेको छौँ।
हजुर।
अब एउटा एउटा राख्नु पऱ्यो भने त आँट्दैन पनि खोरले।
आँट्दैन।
अस्ति नै चाहिँ ठक्कै भन्दाखेरि बच्चा माउहरू गरेर चाहिँ 104वटा थियो।
अस्ति नै चाहिँ।
हजुर, अहिले चाहिँ अब बच्चाहरू हामीले धेरै बिक्री गरिसक्यौँ होइन।
हजुर हजुर।
अनि बच्चाहरू अब त्यही 10-15वटा होला, अरू माउहरू छतौरीहरू त्यस्तै छ।
हजुर
अब खोरमै एउटा एउटा राख्नु पर्यो भने त अझै 10वटा जति खोर चाहियो, त्यस्तोहरू चाहिन्छ।
हजुर।
यो चाहिँ हजुर यसले अस्ति भर्खर ब्याइराखेको छ।
यसको बच्चा छ?
यो पनि लोकल माउ हो।
हजुर
अनि यसले 4वटा ए 9वटा ब्याएको छ, 5वटा भुनी होइन, 5वटा बुच्चा, अनि कति 4वटा भुनी कि कतिवटा ब्याएको छ हौ, 4वटा भुनी 5वटा बुच्चा छ यसले चाहिँ ब्याएको।
हजुर। ए भनेपछि यसले अलिअलि आम्दानी दिँदैछ।
हजुर आम्दानी हुन्छ, नहुने होइन, तर दुःख चाहिँ गर्नु पर्यो। अब आनन्दले बस्छु भनेर चाहिँ भएन होइन।
हजुर। कति घन्टा खट्नुहुन्छ?
खटाइ त अब तपाईँलाई यति नै घन्टा भनेर चाहिँ फिक्स हुँदैन। अब अर्ग्यानिक तरिकाले जानु पर्यो भने चाहिँ चारो खोज्नु पर्यो, बारीबाट ल्याउनु पर्यो होइन, काट्नु पर्यो, पकाउनु पर्यो, दिनु पर्यो। अब लगभग कोही कोही बेला त मिल पनि चलाउनु पर्यो आफैले, पिठो पिस्नु पर्यो, दाउराहरू ठिकठाक पार्नु पर्यो।
हजुर।
गर्दा त अब एकजनालाई चाहिँ जे होस् जागिर खुलेको जतिकै हजुर भ्याइ नभ्याइ नै हुन्छ।
भ्याइ नभ्याइ हुन्छ। दिदी, अनि यो जस्तो तपाईँसँग अहिले सानो बच्चाहरू छ होइन, कति दिनको भयो?
हजुर यो भर्खर 4 दिन भयो भाइ।
4 दिनको।
हजुर 4 दिन हुँदैछ यो।
यिनीहरूलाई औषधि उपचार केही गर्नुभयो भ्याइकन?
मैले त केही गरेकै छुइनँ, यिनीहरूलाई उपचारै गर्नु पर्दैन खासै, यो लोकलहरूलाई चाहिँ गर्नु पर्दैन।
ए गर्नुहुन्न?
यो आफै दुध खान्छ, हुर्किन्छ, अनि 2 महिना भएपछि सेल गरिदिने हो।
हजुर। ए अब यो जस्तो यो खोरबाट कहिले निस्किन्छ बाहिर?
यो अब 10 दिन 12 दिन भएपछि अर्को खोरमा म उयो गरिदिन्छु। यो चाहिँ यहाँ बच्चा ननिस्किने, किनकि यहाँ कुकुरहरूले खान्छ, अरू केही जनावरहरू पस्छ भनेर चाहिँ यो बच्चाको लागि सेफ्टी छ।
हजुर हजुर। ए ए ए हजुर
अनि यो बच्चा पनि बाहिर निस्किनु पाएन भनेर यहाँ लगाइराखेको छु। अब यो अलिकति कुद्ने ओर्ने भएपछि अर्को खोरमा सिफ्ट गरिदिन्छु।
हजुर। ए बच्चा निस्किन सक्ने ठाउँमा है।
हजुर अनि त्यहाँबाट यस्तो यो यस्तो दुलोबाट चाहिँ फुटफुट निस्किँदै बाहिर कुद्दै आउँदै अनि चढ्दै खान्छ।
हजुर
केही दिनको लागि चाहिँ यो सेफ्टीमै राख्नुपर्छ, किन कुकुरहरूले होइन हरेक चिजहरूले खान्छ।
हजुर हजुर।
यो मासुको लागि मैले पालेको यो चाहिँ
ए यो चाहिँ विकासे नै रहेछ नि।
हजुर यो विकासे हो।
हजुर।
अनि यो चाहिँ मासुको लागि पालेको छु, तिनवटा ट्राईको लागि कस्तो हुन्छ भनेर होइन, लोकल खाँदा चाहिँ कस्तो हुने रहेछ चारो भनेर पालेको।
यो कति? हजुर।
खासै यो ब्रोइलरलाई चाहिँ लोकल चारोले हुँदैन रहेछ।
ए यिनीहरू अहिले सबै लोकल चारै खाँदैछन्?
हजुर लोकलै दिएको मैले, हजुर लोकल चारो नै दिइराखेको, तर ब्रोइलरलाई चाहिँ लोकलले हुँदैन रहेछ भाइ।
लोकल चारै खाँदैछन्। ए हजुर। यो कति महिना जतिको भयो दिदी?
किन लगभग यो भयो होला 6 महिना 7 महिना त पुग्यो होला।
लु भनेपछि यसले घाटा लायो।
यसले घाटा लाग्यो। यो मैले ट्राईको लागि मात्रै यो कस्तो चाहिँ हुन्छ र चाहिँ लोकल चारो दिँदा ब्रोइलर सुँगुरलाई भनेर गरेको, तर लोकलले हुँदैन रहेछ, लोकल चारोले यसलाई हुँदैन।
हजुर। तर नहुने रहेछ।
यो ब्रोइलर चारो खाएको भएको भए यो 6 महिनामा 60 80 90 केजी हुन्थ्यो।
हजुर हजुर
अब हामीले चाहिँ अब लोकलै दिएर हेरौँ चाहिँ कस्तो चाहिँ हुन्छ, लु पाल्नु सक्ने नसक्ने होइन अवस्था चाहिँ कस्तो हुन्छ भनेर ट्राई गर्दाखेरि यो हुँदैन रहेछ।
हजुर। यसको साइजै लोकल जस्तै भइसकेको छ अब।
यो लोकल जस्तै गयो यो।
अहिले कति यो 40 किलो जति होला यिनीहरू? अलि छैन पनि होला हौ।
त्यस्तै खै कति केजी यो छैन नि, यो नहुने रहेछ लोकल चारोले।
छैन हौ 40 किलो पनि। लु यसले घाटा लागेछ, यसै नहुने रहेछ भन्ने थाहा भयो है।
अनि यो पनि लोकल सुँगुरै हो।
ए यो माउ नै हो?
हजुर यो पनि माउै हो।
ए हजुर।
यो पनि यहाँ पनि माउ छ, यो पनि प्रेग्नेन्सी अस्ति भर्खर बच्चा छुट्याएर यो चाहिँ अहिले यो भर्ना गइरहेछ। यो पनि लोकलै माउ हो।
ए यो बच्चा चाहिँ लगभग कति दिनमा छुटाउनुहुन्छ?
ल हामीले भाइ छुट्याउँदाखेरि लोकललाई 2 महिना त पाल्नुपर्ने हुन्छ।
अनिवार्य पाल्नु पर्यो है।
हजुर अब फेरि छिटो कोही बेच्दा त यस्तो हुन्छ नि त, बेच्नेले त बेच्नु पनि हुन्छ। अब लाँदाखेरि अब हाम्रो चाहिँ फर्म भएको हुनाले अब अरूलाई पनि त अब पैसा लाएर लान्छ बिचरा, चारो खाइदिएन मऱ्यो ओऱ्यो भने फल्नाको फर्मबाट ल्याएको होइन सुँगुर, अब यस्तो मऱ्यो यो घाटा लाग्यो, अर्कोचोटि फेरि मार्केट बिग्रेला, विश्वास नहोला होइन, त्यही हजुर गाह्रो भएर गाह्रो हुन्छ।
हजुर। गाह्रो छ।
जस अब विश्वासिलो काम गरेपछि सधैँ मान्छे ग्राहकहरू पनि आइराख्नुहुन्छ। यहाँ चाहिँ अब चारो खाएपछि मात्रै दिनुहुन्छ है भन्ने उहाँहरूलाई पनि विश्वास हुन्छ नि त। अब कोही कोहीहरूले चाहिँ अब त्यही 35 दिन त्यस्तो अनि बेच्नुहुन्छ।
ए हजुर।
त्यो बच्चाहरू चाहिँ कस्तो भने अब हुसुसुसु त्यो दुध खाएर उयो भएको हुन्छ ब्रोइलर जस्तो, अनि घरमा लाँदाखेरि चारो नै खाइदिँदैन।
हजुर हजुर हजुर।
चारो नखाइदिएको हुनाले चाहिँ अनि बच्चाहरू मर्ने हुन्छ हो।
हजुर
त्यो भएर चाहिँ हामीले 2 महिना पुगेर मात्रै बच्चाहरू दिन्छौँ।
हजुर। ए
2 महिनासम्म पाल्छौँ, 60 दिनसम्म पाल्छौँ भनौँ न।
60 दिनसम्म पाल्नुहुन्छ है?
हजुर, यसको पनि बच्चा छ, तर बच्चाहरू अहिले बाहिर निस्किराखेको छ।
चर्नु गएको छ।
हजुर, चर्नु गएको छ। अनि
यता जस्तै यो खेती छ नि, यो अहिले कति बिघा गर्दै हुनुहुन्छ?
हजुर, यो खेती हजुर हामी गर्छौँ 3 बिघा, अहिले 3 बिघा गर्दैछौँ भाइ, 3 बिघा।
3 बिघामा खेती गर्दै यो बङ्गुर पनि पालिरहनु भएको छ, सुँगुर।
हजुर, बङ्गुर पनि हजुर पाल्दैछौँ।
यो चाहिँ विकासे आयो फेरि?
यो चाहिँ विकासे म पालेको, यो पहिलो बेते हो, यसले 4वटा मात्रै ब्यायो।
हजुर।
अनि अब यो एउटा बुच्चा एउटा भुनी छ, अनि यही एउटा हो विकासे।
हजुर।
अब विकासे चाहिँ अब केही अलिकति पछाडि चाहिँ अब 10 माउ जस्तो विकासे अनि 15-20 माउ जस्तो चाहिँ लोकल पाल्ने योजना चाहिँ बनाइराखेको छौँ।
ए हजुर।
अब अहिले यो साल चाहिँ जस 20वटा माउ चाहिँ म बनाउने योजनामा छु लोकल।
ए विकासे र लोकल गरेर?
हजुर, त्यति मिलाएर पाल्नु पर्यो भनेर चाहिँ सोच बनाइराखेको छौँ।
हजुर।
गऱ्यो भने देश विदेशमा भन्दा त नेपालमा राम्रै हुन्छ, मार्केटहरू पाउनु सक्यौँ भने होइन।
जस्तो विदेशको कुरा आयो होइन,
हजुर,
तपाईँ कति वर्ष हुनुभयो?
म विदेश बसेको भन्नुभएको, म 40-41 वर्ष पुगेँ।
होइन, तपाईँको उमेर अहिले कति भयो? 40-41। विदेश पनि जानुभयो?
हजुर हजुर, म पहिला इजरायल गएको थिएँ,
कहाँ जानुभएको थियो? ए कति वर्ष बस्नुभयो दिदी?
10-11 वर्ष जस्तो बसेँ।
हजुर।
अनि त्यहाँदेखि चाहिँ अब घरमै गरौँ न, परिवारसँग दुःख सुख जे छ गरेर खाउँला होइन अब भनेर चाहिँ अब आएको।
ए
अनि यस्तै छ, अब विदेशमा नि दुःख नगरी त पैसा हुँदैन। इजरायल पनि एकदम राम्रै ठाउँ हो होइन, एसियाई भए पनि।
कति घन्टा जति खट्नुहुन्थ्यो इजरायलमा?
इजरायलमा त बाजे बोजू हेर्नु जाने हो, अब घरमा जाने यति घन्टा भनेर हुँदैन, 24 आवरै हामी बाजे बोजूहरूसँग हुन्छौँ।
हजुर। ए हजुर।
जस्तो बच्चालाई स्याहार्दा कति त्यो आवरै त्यो सानो नानीलाई हामीले गन्छौँ त होइन, त्यो त अब राति पनि उठ्नु पर्यो, चिया गरेर रोयो भने अब बाजे बोजूहरू पनि त्यस्तै पेसेन्ट हुनुहुन्छ होइन, हेल्दी हुनुहुन्न उहाँहरू, सुगर हरेक किडनी फेल भएकोदेखि प्यारलेस बडीदेखि हरेक हुन्छ।
हजुर हजुर।
जसरी बच्चालाई स्याहार्ने हो बाजे बोजूलाई पनि त्यसरी नै हामीले स्याहार सुसार गर्ने हो।
हजुर। 10 वर्ष बिताउनु भयो इजरायलमा,
हजुर, 10 वर्ष बिताएँ। 10 वर्ष पछाडि चाहिँ अनि अहिले अब नेपालमा हजुर यही गर्ने।
केही गरौँ भनेर।
अब ठिकै छ, बुढाबुढी अब घर परिवारसँगै बसेर एक्लै कमाएको धेरै पैसा त हुने, अब एक प्रकारको मन आनन्द नहुने। अब जे भए पनि विदेश त अब आफ्नो परिवारहरू छोडेर टाढो हुँदाखेरि मन त आनन्द त हुँदैन। अनि एक त अब इजरायल ठाउँमा लडाइँहरू त परिरहेको छ, तर हामीलाई त्यस्तो डर चाहिँ केही हुँदैन थियो लडाइँको लागि चाहिँ होइन।
सुरक्षा सबै थियो होइन?
हजुर, सबै सुरक्षित, त्यस्तो सेलरीको उयो पनि भएन, कमाइ पनि राम्रै हो इजरायलमा, राम्रै दिनुहुन्छ त्यहाँको।
हजुर। हजुर।
भनौँ मलाई चाहिँ विश्वमा मन परेको चाहिँ इजरायलै हो कामको लागि, छोरी मान्छेको लागि।
त्यति राम्रो है, सेफ्टी पनि भयो।
हजुर, सुरक्षित, सेफ्टी अनि सेलरी पनि जस्तो हामीले खर्च गरेको चित्त बुझ्ने गरी चाहिँ कमाइ हुने चाहिँ इजरायलै देश हो जानु पर्दाखेरि चाहिँ होइन।
अहिले दिदी घर परिवार सङ्ख्या कति हुनुहुन्छ?
हजुर, घर परिवार हामी अहिले 3 जना छौँ, मेरो ससुरा, म, मेरो श्रीमान अनि एउटा छोरी हुनुहुन्थ्यो, उहाँले चाहिँ नर्स पढेर विदेश बस्नुहुन्छ होइन।
हजुर। ए कुन देश जानुभएको छ अहिले?
उहाँ चाहिँ युकेमा बस्नुहुन्छ।
युके जानुभएको छ?
अनि हजुर, उतै काम पनि उतै गर्नुहुन्छ, दुईवटा नाति पनि हुनुहुन्छ होइन।
ए
41 वर्षमा जस दुईवटा नाति पनि देखिसक्यो।
ए धनी भयो,
हजुर, अनि त्यस्तो छ, खुसी नै छु, खुसी जीवनै अझै पनि खुसी नै बिताउनु पाऊँ होइन।
खुसी नै हुनुहुन्छ है?
जस अब गाउँघरमा बसेर खानाहरू आफ्नो इच्छाले बनाएर खाएर होइन, आफ्नो इच्छाले काम गरेर सुँगुर अब आफ्नो लगानीमा जस आफूले मेहनत गरेको, अरूले त अब अलिक कसरी गर्देला कि भन्ने पिर हुन्छ।
हजुर।
जस आफैले भएपछि आफ्नै मेहनत आफै उयो खटेपछि त्यस्तो उयो चाहिँ 20-25वटालाई आफूले खट्नु सक्यो भने एउटा फ्यामिलीलाई मजाले नै उयो हुन्छ, लगानी गरेर गर्नु सक्यौँ भने।
हजुर। जस्तो हामी तपाईँको सुँगुरको खोरमै छौँ अहिले होइन?
हजुर
जस्तो अन्यत्र चाहिँ सुँगुर पालेको ठाउँमा अलि पर पर हिँड्यो भने पनि एकदम खपिन सक्नु गन्ध आउँछ, तपाईँकोमा चाहिँ यहाँ गन्ध छैन।
हजुर।
फेरि कति पटक सफा गर्नुहुन्छ दिदी यसलाई?
यो दिनमा एकचोटि यो टोइलेट उठाउने काम चाहिँ दिनमा 3 चोटि गर्नै पर्यो।
हजुर।
बिहान दिउँसो बेलुका नभए यहाँ हिँड्नु सक्ने गनाउँछ, त्यो भएर उठाउने।
हजुर।
अनि एक एक दिन बिराएर चाहिँ मैले दिनै यो धोएकै हुन्छु।
ए पानीले धुनुहुन्छ त्यसरी?
हजुर, पानीले धोएर यो सबै सफा गरिदिन्छु।
हजुर।
गर्मी महिनामा चाहिँ दिन नै धुन्छु। अब एकदम गर्मी भएपछि यो सुँगुरहरू पनि अलिकति टिनले पोलेर पनि गर्मी ज्यादा हुन्छ, अनि दिनमा यसो पानी छेपिदिएर धुनै पर्ने हुन्छ।
हजुर। हजुर।
जाडो महिनामा चाहिँ फेरि म यहाँ परालै पराल ओछ्याइदिन्छु।
ए यो सबै खोरमा?
सबै 20वटा खोरमा पराल, हाम्रो 3 बिघाको त्यहाँ पराल आउँछ, त्यो पराल जाडो महिनाभरि ओछ्याइदिने हो ल्याउँदै।
ए हजुर। अनि पराल ओछ्यायो भने जुका पर्छ अरे भन्ने कुरा सुनेको थिएँ नि होइन?
होइन, त्यस्तो यस्तो हुन्छ, जुका त सुँगुरहरूलाई अन्न खाएपछि पर्छ नै पर्छ।
हजुर।
यिनीहरूलाई 4-4 महिनामा जुकाको दबाई दिनुपर्ने हुन्छ होइन। अनि जुकाको हामी दबाई दिन्छौँ। अनि मान्छेले भन्छ पराल ओछ्यायो भने चाहिँ लुतो निस्किन्छ अरे भन्छ।
ए ए ए
अनि कतिलाई चाहिँ त्यो कुराहरू याद थाहा हुँदैन रहेछ, पहिला पहिलाको बाजे बोजूहरूले चाहिँ त्यसो भन्नुहुन्छ, आमा बाउहरूले होइन।
हजुर।
अनि यो फोहोर परालहरू ल्याएर हामीले दियौँ भने चाहिँ यिनीहरूलाई लुतो आउने सम्भाव हुन्छ रहेछ।
ए ए हजुर।
मैले चाहिँ अब सफा आफ्नै खेतीको त्यो उयो भएको हामीले धान झाटेपछि यहाँ थुपारेर राखेको हुन्छौँ पराल।
हजुर।
अनि त्यो पराल चाहिँ ल्याउँदै त्यो अब अरूले केहीले ओछ्याएको हुँदैन, त्यो सफा पराल हुन्छ।
हजुर।
अनि यिनीहरूलाई हालिदिँदा एक त चिसो पनि नलाग्ने, तातो होइन, जाडोमा तातो हुन्छ, निमोनियाहरू हुँदैन।
हजुर। ए
अर्ग्यानिक टाइपले यिनीहरूलाई पनि तातो हुन्छ अनि तातै खोज्छ, अनि त्यो राम्रो हुन्छ रहेछ। गर्मी महिनामा चाहिँ अब यस्तै अलिक अलिक पानी छेपिदियो, अनि खोर चाहिँ सफा राख्नु पऱ्यो, धुनु पऱ्यो।
हजुर।
यिनीहरूलाई रोग नलाग्नु चाहिँ विशेष अलिकति साफसफाइ हो, साफसफाइ।
सफा गरियो भने चाहिँ
हजुर, यस्तो अब फोहोर गुसु भयो भने चाहिँ यिनीहरू पनि ग्याच ग्याच हुन्छ, अरूलाई पनि घिन लाग्ने, आफूलाई पनि गन्ध आउने होइन।
काम गर्नै सकिँदैन होइन?
हजुर, काम गर्नु सकिँदैन। त्यही भएर भाइ अब यसो चाहिँ सफा चाहिँ गर्छौँ हामी प्रायः जस्तो।
यसको मलहरू चाहिँ के गर्नुहुन्छ?
मलहरू हामी सबै भाइ खेतीमा लाउँछौँ।
खेतीमै लाउनुहुन्छ है?
हजुर, खेतीमै दुईपट्टि मल हुन्छ, यता र उता थुपार्छौँ सफा, यहाँदेखि फ्यालेर त्यता थुपार्छौँ थुपार्छौँ, अनि खेतीमा लगाइदियो।
हजुर।
खेतीमा त्यति साह्रो हामी बाहिरको त्यो युरियाहरू खासै त्यस्तो चाहिँदैन भनौँ न।
ए त्यस्तो पर्दैन है?
हजुर, त्यति साह्रो चाहिँदैन, हाम्रो अर्ग्यानिक यही बटुल्ने हो, लगाइदिने हो, खेतीतिर लगाइदिन्छौँ।
हजुर।
अनि त्यस्तै छ भाइ।
दिदी खाना कतिचोटि दिनुहुन्छ यिनीहरूलाई?
खाना यो लोकललाई बच्चा जन्माएको टाइममा चाहिँ 3 टाइम दिएको धेरै राम्रो हो।
हजुर।
यो यस्तो किनभने बच्चाले दुध खाइराखेको हुन्छ होइन, बिहान थोरै दियो, फेरि दिउँसो थोरै दियो, बेलुका थोरै दियो।
हजुर।
अनि अरूलाई त 2 टाइम हो, बिहान बेलुका।
ए यिनीहरूलाई चाहिँ बिहान बेलुका दिनुहुन्छ?
हजुर, बिहान बेलुका मात्रै दिने हो।
हजुर।
अब ठक्कै 10 बजी हामी यिनीहरूलाई चारो दिन्छौँ, अनि त्यहाँदेखि बेलुका 6 बजीभित्रमा चारो दिने।
हजुर। ए त्यसरी दिनुहुन्छ है?
हजुर, 2 टाइम दिने हो। अनि त्यहाँदेखि त आनन्द अरू कामहरू भ्याइन्छ, खेतीपाती गर्ने छ भने खेतीपाती, अब कहीँ यता जाने प्रोग्रामहरू छ भने यिनीहरूलाई ट्याक ट्याक टुकटुक गरिसकेर जाँदा हुन्छ, 2-3 घन्टा छुट्टी।
हजुर। यिनीहरूलाई केही नगरी चाहिँ भागिएन।
हजुर, केही गर्नु पर्दैन। बच्चाहरू जन्मायो भने चाहिँ हेर्नु रुङ्नु पर्छ।
हजुर। हजुर।
तर जस मेरो चाहिँ यहाँ भएको सुँगुरले चाहिँ एउटा बच्चा पनि किचाएर मार्दैन, यो यिनीहरूले आफै बच्चा जोगाउँछ मेरो चाहिँ।
हजुर। ए आफै जोगाउँछ है?
हजुर
यिनीहरूले निकै सुरक्षा गर्ने रहेछ है बच्चाको चाहिँ।
हजुर, यिनीहरू कोही कोहीले चाहिँ किच्ने हुन्छ, अनि कोही कोही माउहरूले चाहिँ फेरि फर्स्ट त्यो पहिलो बेतमा चाहिँ बच्चाहरू त्यो दुखाइ बढी भएर होला जन्माउँदा टोकेर फालिदिने पनि हुन्छ।
हजुर। ए ए ए हजुर।
त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भने, मैले यति अनुभव गरेको अनुसार चाहिँ बच्चा जन्माउँदा चाहिँ टिपेर राखिहाल्यो, टिपेर राखिहाल्यो।
ए फाल्टै राखिहाल्ने।
हजुर, अनि त्यहाँबाट बल्ल अलिक शान्त भएपछि चाहिँ बच्चा दियो भने चाहिँ त्यस्तो गर्दा चाहिँ टोकेर फाल्ने सम्भावना हुन्छ।
हजुर।
कोही कोही माउ एउटा दुइटा चाहिँ त्यस्तो निस्किन्छ भनौँ न।
अब प्रसव पीडा त सबैलाई हुन्छ जीवित प्राणीलाई होइन?
एउटै हो छोरी मान्छेलाई होइन।
अनि त्यो हुँदाखेरि जस्तो अब यो बच्चालाई चाहिँ हामीले टिपेर सर्लक्क अन्त राखिहाल्यो भने बच्चा पनि जोगिने भयो।
हजुर हजुर, त्यसरी चाहिँ जोगिन्छ रहेछ। अनि जस राम्रै हुन्छ।
हजुर
अब लोकललाई त्यस्तो साह्रो उपचारहरू केही गर्नु पर्दैन, त्यही चारो दिने हो, भुस, धान, मकै।
हजुर। हामी तपाईँको चारो नै हेर्छौँ आज।
हजुर हुन्छ, आउनुहोस् न।
यिनीहरू जस्तो तपाईँ बोल्नु हुँदै थियो, मैले अलिकति कुरा काटेँ होइन।
हजुर
जस्तो अहिले तपाईँको खोरमा भएको यति सुँगुरलाई पाल्नलाई महिनाको कति जति खर्च गर्नुपर्छ?
हजुर, महिनाको यति नै भनेर त खासै मलाई त्यति अनुभव भएन।
हजुर
हामीले यिनीहरूलाई अलिक अलिक दाना पनि मिसाएर दिन्छौँ, किनकि लोकलै चारोले मात्रै त हुँदैन।
हजुर
जस 3-4 किलो दाना मिसाएर अरू चाहिँ अब धान, मकै, यो बाहिरको झारपातहरू काटेर होइन पकाएर मिसाएर दिँदा चाहिँ लगभग त्यति भन्नाले 20वटा।
हजुर।
अस्ति त अब बढी सुँगुर भएर होला त्यति यादै भएन। अहिले चाहिँ लगभग दिनको भनौँ, अब त्यो दिनको त हिसाब होइन, महिनाको हिसाब गर्दाखेरि खान्छ होला नि 30-35 हजार कति त्यति त खान्छ होला।
ए त्यति खान्छ होला है। जस आफ्नै घरको चारोहरू प्रयोग गर्नुहुन्छ होइन, त्यही अलिअलि दानाहरू मिसाउनुहुन्छ।
हजुर, मेरो हजुर, मानेहरू रोपेको छु, अनि यहाँ पनि माने छ, अनि त्यहाँ घर उयहाँनिर पनि माने रोपेको छु, अनि अलिक पर पनि माने छ।
ल हजुर
अनि यो प्लस यो अहिले त बेथुको टाइममा बेथुहरू हुन्छ होइन। अब यो मकै छ, मकैहरू कलिलो कलिलो काटेर अनि मिलमा पिसेर अनि पकाइदिँदाखेरि चाहिँ जे होस् अनि उयो नै हुन्छ, राम्रै हुन्छ भनौँ न, अर्ग्यानिक चारो, कोपीको पत्ताहरू।
हजुर हजुर। यिनीहरूले खाना पनि राम्ररी खान पाए होइन?
हजुर, अनि जस मैले अनुभव गरेको अनुसार चाहिँ भाइ पकाएर चाहिँ दिँदाखेरि सुँगुर चाहिँ खासै रोग लाग्दैन रहेछ हौ।
हजुर हजुर। ए पकाएर दियो भने चाहिँ?
हजुर, पकाएर दिँदा यो किटाणुहरू चाहिँ मर्छ होला।
ए हजुर
अब यो घाँसहरूमा त किटाणु किट त्यो हुन्छ होला, किराहरू, केही न केही विषादी त हुन्छ होला।
हुन्छ, केही न केही त हुन्छ।
अनि काटेर चाहिँ त्यसलाई पकाएर दिँदाखेरि चाहिँ जस रोग लागेको चाहिँ मलाई थाहा छैन।
हजुर।
यहाँ हेर्नुहोस् न, यी अब हामी यहाँनिर मिल चलाउँछौँ, अनि यो सुँगुरको पाठाहरू यसरी मन परी खान्छ।
ए हजुर। ए यिनीहरूलाई आनन्द रहेछ यहाँ।
अनि हजुर, अनि यो चाहिँ झार काट्ने मिसिन भइहाल्यो, यहाँ हामी झार टुक्राउँछौँ।
यो चाहिँ हजुर।
अनि यो चाहिँ मिल भयो। अहिले यहाँ मकै सकेको हुनाले मिल चलाएको छुइनँ मैले।
ए हजुर हजुर।
यहाँनिर चाहिँ ड्याम्मै मकै थियो, अहिले चाहिँ अब मकै सकियो।
ए हजुर।
अहिले हामीले किनेर चाहिँ अहिले यसरी राखेको बोरामै खान्छ, सुत्छ, उड्छ, यत्तिकै हो।
होइन, यिनीहरूलाई साह्रै आनन्द रहेछ हौ।
हजुर
यो अब बेच्न अलि बेला भएको छैन क्या है?
हजुर, यो अलिक अब एक हप्ता पछाडि यो सेल जान्छ।
हजुर।
अस्ति त 70-80वटा जस्तो पाठा थियो, हामीले बेच्यौँ, छानेर बेचिसकेको।
ए हजुर।
यो सानो सानो रहेको जति।
यो अहिले छनौटे रहेको?
हजुर, यो छनौटेहरू चाहिँ यति छ।
ए
अब यति भन्नाले कति छ, ठक्कै यति छ, मलाई याद छैन।
हजुर।
अब गनौँ भने कता कुद्छ कुद्छ।
यता लडिरहेछन् होइन?
हजुर, अनि यो छतौरीको यो माउको लागिलाई उयो गरेको।
यो चाहिँ आफै पाल्ने अब मासुको लागि? हजुर।
अनि यहाँ मकै राख्छौँ, यहाँनिर दाना पानी, यहाँ एक भकरी धान खाइसक्यो। अनि यहाँ एक भकरी चाहिँ मान्छेलाई राखेको छौँ।
मान्छेलाई पनि चाहियो होइन?
हजुर, मान्छेलाई पनि चाहियो।
हजुर।
अनि यो पाखरी बासे बिर पनि छ। साँच्चै तपाईँलाई भन्नु पर्यो भने कि पाखरी बासे बिर चाहिँ पर छ एउटा हजुर, उता माथिल्लोपट्टि पर्छ।
कहाँ छ त्यो चाहिँ? लु जाउँ, त्यो देखाइदिउँ न हाम्रो साथीभाइलाई, हिँड्नुहोस् त। हजुर
यहाँनिर पाखरी बासे यो चाहिँ लोकल बिर भइहाल्यो भाइ।
हजुर। यो लोकल।
अनि हजुर, पाखरी बासे चाहिँ यहाँनिर छ ब्रोइलरको लागि चाहिँ, जस प्योर प्योर उयो पनि हुन्छ।
हजुर हजुर। ए त्यो पाखरी बासे र अर्को चाहिँ ब्रोइलर अथवा विकासे बङ्गुर क्रस गराउनु हुँदैछ?
हजुर, उहाँ चाहिँ मेरो श्रीमान हो, उहाँ श्रीमान पनि आउनुभएछ।
ए नमस्ते नमस्ते। हामी यहाँ गफ गर्दैछौँ आज एकछिन फार्मको विषयमा है।
हजुर, अनि यो चाहिँ पाखरी बासे बिर चाहिँ यो पाखरी बासे बिर हो।
हजुर। ए यो कति उमेर जतिको भयो दिदी?
यो लगभग एक वर्ष हजुर, एक वर्ष जति भयो हजुर।
एक वर्ष भयो। ए, अनि जस्तो नि यसले हामीले लोकल सुँगुरलाई क्रस गराउँदा चाहिँ हुने रहेछ कि रहन्छ?
हुन्छ, लोकललाई पनि हुन्छ, तर अलिक मुख चाहिँ थुतुना लामो भएकै जन्मिन्छ। हुन्छ हुनु चाहिँ, तर अब क्रस उयो हुन्छ।
फेरि अब थुतुनो लामो भयो भने त लोकल भनेर बेच्नु पनि मिलेन फेरि, होइन?
होइन, कोही कोहीको त फेरि थुतुना लामो पनि हुन्छ लोकलको पनि, र एकदम प्योरको चाहिँ एकदम थुतुना छोटो हुन्छ।
ए, त्यसो पनि हुन्छ। हजुर।
आज तपाईँलाई मैले प्योर लोकल चाहिँ ऊ त्यहाँनिर सुतिराखेको छ कि बाहिर, त्यसको त थुतुना त्यहीँ टाँसेको छ, तपाईँलाई म देखाइदिन्छु।
जस्तो अब यो यतातिर यो हाइब्रिड भयो यो, होइन, यो विकास यसको थुतुनो निकै लामो छ, होइन त?
हजुर हजुर हजुर
हामी ठ्याक्कै लोकलको थुतुनै देखाएर चिनाउँ त लु। अनि यो जस्तो नि दिदी, अहिले अब यसरी व्यवसाय गर्नुहुन्छ है, अब यसरी व्यवसाय गर्दाखेरि के छ भने अब घर घरमा सिंहदरबार, टोल टोलमा सिंहदरबार भन्ने मैले मात्रै सुनेको होइन, हजुरले पनि सुन्नुभएकै हो, होइन?
हजुर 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 हजुर
तर के छ, महसुस गर्न पाउनु भएको छ कि छैन यसो सरकारी तवरबाट केही, होइन, हुन्छ नि कृषकहरूलाई गर्ने सुविधाहरू छन् अरे भन्ने पनि सुनिन्छ।
हजुर। त्यस्तो त सुन्नु त धेरै सुनिन्छ, खै सुविधाहरू दिनु पनि हुन्छ अरे भन्नुहुन्छ, तर मलाई चाहिँ थाहा भएन यो सुविधा पाएको छैन होइन।
आफ्नै बलबुतोले है।
हजुर, आफ्नै आफ्नै लगानी आफ्नै बलबुतोमा चलिराखेको छ।
हजुर हजुर।
अब उहाँहरूले राहतहरू खै त्यस्तो त दिनुहुन्छ अरे भन्नुहुन्छ। अब कोसिस गर्दा गर्दा पनि के के पेपरहरू ठिक पार्दा पार्दा हैरान हुन्छ अरे भन्छ के के, तर हाम्रो त फर्म त दर्ता भएको छ हुनु त होइन, दर्ता त गरेको छौँ, तर अहिलेसम्म कोसिस चाहिँ हामीले।
तर यस्तो हो नि, जस्तो मैले हजुरलाई अलिकति कुरा काटेँ, जस्तो यो वडामा यतिजना कृषकले यसरी व्यवसाय गर्नुभएको छ भने त पक्कै पनि थाहा छ, होइन?
हजुर हजुर
तपाईँ चाहिँ विधिवत रूपमा चाहिँ दर्ता भएर तपाईँले राज्यलाई ट्याक्स पनि तिरिरहनु भएको छ।
हजुर, तिरिरहेको छौँ।
त्यो हुँदाखेरि कागजपत्र के मिल्दैन हाम्रो, के जानिँदैन भन्ने त जान्ने मान्छेहरूले अथवा त्यो सम्बन्धित मान्छेले सिकाइदिए त हुने नि त, होइन?
हजुर हुन्छ।
किसानले त अब त्यो सबै कुराहरू अब कागज मिलाउन के मिलाउनु गर्दा किसानलाई त्यो थाहा नै हुँदैन।
हजुर
यो राज्यको कमजोरी भनौँ कि अथवा जनप्रतिनिधि कमजोरी, अब त्यो भोलि चाहिँ पक्कै पनि सुधार होला, होइन?
हजुर हजुर हजुर,
ठिकै छ, अब आशा गरौँ केही होला, होइन?
आशा गरौँ नयाँ सरकार अब आउनुभएको छ होइन, आशा छ।
हजुर
अब पुरानो सरकारले त जे होस् गर्नु भएन, अब अहिले नयाँ सरकार बालेन आउनुभएको छ होइन, बालेन सर आउनुभएको छ, अर्को रवि सर आउनुभएको छ, हाम्रो हर्का साम्पाङ सर आउनुभएको छ।
हजुर हजुर,
उहाँले अब गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई धेरै आशा छ।
आशा छ है।
हजुर। अनि यो चाहिँ लोकल ला उठेर कहाँ भागेछ भागेछ यो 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 माउ हो कि भाइ, यो चाहिँ हेर्नु न एकदम थुतुना यहीँ टाँसेको छ।
हजुर, यो होइन? हजुर,
यो चाहिँ प्योर लोकल हो यी।
यो चाहिँ प्योर।
हजुर, यो यी।
लु, ओहो, रिसाउँदै पनि छ।
हजुर, यो छुच्ची पनि छ।
थुतुना त यसको त निधारमै छ नि।
हजुर, यो चाहिँ प्योर लोकल भन्छ यस्तोलाई चाहिँ।
हजुर,
अनि अलिकति कुखुराहरू पनि पालेको छौँ।
यहाँ पुरै लोकल कुखुरा चाहिँ पुरै घुमिरहेछ।
हजुर, लोकल कुखुराहरू, अनि पल्लो घरमा पनि कुखुराहरू छ होइन।
अहिले तपाईँसँग चाहिँ कति जति छ लोकल कुखुरा?
लोकल कुखुरा पोहोर त 200-300वटा पालेको थियौँ, यसपालि छ होला 60-70वटा त।
हजुर, त्यति चाहिँ जस घुमेरै चरिरहेछ है।
हजुर, आफै। हजुर, हामी चारोहरू दिनु पर्दैन, यता उता घुमेरै चर्छ।
हजुर, यो जखु आमा कडा लोकल।
हजुर,
यो चाहिँ कति उमेरको
यो एक वर्ष पुग्यो होला, एक वर्ष आधी त्यस्तै।
यो बिक्रीमा हो अहिले?
यो बिउको लागि राखेको भाइ, यो माउ उयो पोथीहरूलाई राखेको।
हजुर। ए ए ए तपाईँहरूको चाहिँ लोकल त लोकल होइन, तर मैले चाहिँ देखेको ठ्याक्कै लोकल चाहिँ यो रहेछ, यो यतै चरिराखेको होइन।
हजुर हजुर, लोकल। हजुर, सुँगुरहरू लोकल यसरी बारीभरि चर्छ, अनि कोही यसरी बाहिरै सुत्छ।
हजुर हजुर,
अनि एकदम लोकल सुँगुर छ हाम्रोमा चाहिँ प्योर। तपाईँहरूलाई चाहियो भने चाहिँ प्योर लोकल सुँगुर हामी दिनु सक्छौँ है, यसरी उपलब्ध गर्नु सक्छौँ।
ए आए आमामामा, यी सब यी खुल्लै सबै।
अनि यिनीहरू चाहिँ सबै लोकल सुँगुरहरू हो, हामी यसरी छाडै छोडिदिएको हुन्छौँ।
हजुर
अनि बाहिरको यो माटोहरू खायो भने पनि भिटामिनहरू पाउँछ अरे भन्छ र अनि हामीले चाहिँ यसरी बाहिरै राखेको ट्रेनिङहरू गर्दाखेरि।
हजुर हजुर, जस्तो ऊ त्यो परको छ नि दिदी, यो बच्चा छ नि, यो यहाँ हाम्रो छेउमा उभिएको, यतिको बच्चा जस्तो यो त बेच्नुहुन्न होला, अब त्यो पल्लो छ नि यो पछाडिको यतिको बच्चा चाहिँ कति जति पर्छ यो ठाउँमा तपाईँहरूकोमा?
हजुर हजुर, हजुर हजुर। यो यत्तिको पाल्यौँ भने हामीले जस बुच्चाहरू छ भने 6000 रुपियाँ गोटाले जान्छ।
हजुर।
अनि योभन्दा अलिक सानो छ भने 5000, 4000, 4500 हेरी हेरी साइज अब कतिको छ होइन, त्यो हेरी हेरी व्यापारीहरूले लानुहुन्छ।
ए ए ए हजुर।
आउनेहरूलाई त्यसरी मिलाएर हामी दिने गर्छौँ।
अनि यो छ नि यो जक्खु यता, यो किलोको कसरी छ अहिले लोकल कुखुरा यहाँ?
हजुर। यो कुखुराहरू अहिले 600 रुपियाँ किलो छ। यस्तो भालेहरू पोथीहरू चाहिँ 550 रुपियाँ छ किलोको।
हजुर,
अनि त्यस्तै छ भाइ, 550, 600।
त्यसै छ है।
हजुर, त्यसरी नै चलिराखेको छ गाउँघरमा। हजुर,
यसरी गर्दा जीवन चल्छ?
चल्छ भाइ, जति कमाए पनि अब मान्छे आनन्दी हो, आनन्द चाहिँ हुनु सक्नु पर्यो होइन। कोही सुनकै अब उसमा बसेर पनि मान्छेलाई निन्द्रा हुँदैन, खानै हुँदैन होइन।
हजुर।
कतिलाई अब पैसा त छ नि, के गर्नु, घर पनि अब उयो जस्तो दरबार जस्तो छ, अनि मनमा शान्ति छैन भने चाहिँ त्यो पैसा र उयो चाहिँ के चाहिँ भएर होइन।
मनमा शान्ति छैन, आँखामा निन्द्रा छैन।
मनमा हजुर, आँखामा निन्द्रा, कहिले त्यही निन्द्रालाई उयो निन्द्रा पाऊँ भनेर मान्छेले दबाई खाएर सुतिराखेको हुन्छ, त्यही पनि निन्द्रा लाग्दैन।
हजुर
जस हामी त आनन्द आफ्नै दुःख सुख जे भए पनि होइन, आफ्नै काम हो गर्छु भने पनि ठिकै छ, गर्दिनँ भने पनि ठिकै छ, ल आज सकिनँ बस्छु नि भन्दा पनि भएको छ होइन।
हजुर। किन बसिस् भन्ने कोही छैन।
किन बसिस् किन गरेनस् भन्ने छैन। अनि देश आफ्नै देशमा गरौँ खाऊँ भन्ने नै म चाहिँ उयो दिन्छु सकेसम्म होइन। तर मेरो जन्म चाहिँ पत्थरदेखि तल किराँती चोक भन्ने ठाउँमा, अनि यहाँ चाहिँ म बिहे गरेर हजुर कर्मा घर, अनि यहाँ बिहे गरेर आएको।
जन्म कता भयो तपाईँको? हजुर, कर्मघर।
अनि त्यस्तै छ। यसरी चारोहरू अर्ग्यानिक रोप्नुपर्छ आफैले पनि।
यो अहिले सबै यो माने होइन त?
यो मानेहरू पनि हेर्नु सक्नुहुन्छ, यसरी म रोप्छु।
हजुर
अनि यिनीहरू पनि काटेर पकाएर होइन सुँगुरहरूलाई दिने गर्छु।
हजुर
यो माने यहाँ तल्लो गरामा पनि लगाइराखेको छु। अनि यहाँ हुँदी टन्नै बेथुहरू मैले राखेको थिएँ।
हजुर।
अहिले यो बेथुहरू यो बिउको लागि अब झर्छ र भोलि पर्सि हुन्छ आगुङको लागि भनेर।
ए हजुर हजुर।
अनि त्यसरी नै दिँदाखेरि राम्रो हुन्छ लोकल सुँगुरलाई चाहिँ, ब्रोइलरलाई चाहिँ अलिक हुँदैन।
ए ए तपाईँको चारो पकाउने ठाउँ पनि हेरौँ न, चारो के के दिनुहुन्छ त्यो हेरौँ आज।
अनि यस्तै छ हजुर। चारो त म यहाँनिर पकाउँछु। चारो त यी भाइ नर्मल हामी गाउँघरमा के चाहिँ पकाउनु र खै यी यहाँ पकाउँछु यहाँनिर।
हजुर। आमा, यो चाहिँ घोल्ने ठाउँ?
हजुर, यहाँ चारो हालेर गुड्काएर यसरी हजुर लानुपर्छ।
ए लाने यो, ए यो गाडी, चारो बोक्ने गाडी। लु।
अब यहाँ एउटा दुइटा भए त बाल्टीमा बोक्दा ठिकै हुन्थ्यो, अब सकिँदैन। अनि यसरी नै गुड्काएर लगेर दिने हो चारो चाहिँ।
ए हजुर।
अब यी यसरी पकाएर यहाँ हेर्नु न, यी यसरी हामीले लोकल तरिकाले नै पकाएर दिन्छौँ यस्तै।
ए यो के के यसमा मकैको पत्ता?
यी हजुर, मकै, कौलीको पत्ता अनि धान, मकै पिठोहरू हजुर मिसाएर यसरी बनाएर चाहिँ दिने हो।
हजुर, सबै पिठो मिसाएर नि। हजुर।
यसरी नै अब चार भाँडा यी पकाएर यसरी यसरी नै दिने हो। यी
यो एक भाँडोले एकचोटिलाई पुग्छ?
अलिक पुग्दैन भाइ, हजुर झनै एक भाँडा दुई भाँडा जस्तो लाग्छ।
ए अलि पुग्दैन नि, त्यति चाहिँ चाहिन्छ।
हजुर, दुई भाँडा जस्तो लाग्छ। अनि त्यसरी नै अब पानी पनि यसरी राखिराख्नु पर्ने हुन्छ।
हजुर हजुर। अब सबै कुरा व्यवस्थापन गर्नु पर्यो होइन।
हजुर
तपाईँले त यो सुँगुर त अब लोकल सुँगुर खुल्लै पालेको छु भन्दा पनि हुने रहेछ नि त यो अब, होइन?
हजुर, यिनीहरूलाई खुल्लै छोडिदिएको, अब खुल्लै होस् झारपात खान्छ भनेर यसरी उयो गरेको छु। अनि यसरी डुडमा हामी चाहिँ चारोहरू हालेर राखिदिन्छौँ।
हजुर।
अनि उनीहरूलाई जतिखेर मन लाग्छ आउँछ, खान्छ, सुत्छ, घुम्छ। ऊ यसरी खेततिर कुदिर।
ए अब यो यहाँ बाहिर चरिरहेछ, उता चर्न गइरहेछन् है।
हजुर, अनि यो अर्ग्यानिक मलहरू हो भाइ।
यो चाहिँ अर्ग्यानिक मल पुरै।
अनि
ए यो के बिक्री पनि गर्नुहुन्छ कि आफैले मात्रै प्रयोग गर्नुहुन्छ?
यो बिक्री गर्दैनौँ न, अब हामी आफै खेती गरेको हुनाले चाहिँ खेती यहाँ मकैहरू छ।
हजुर।
अनि यहाँ मकैहरूमा यहाँ यो मकैहरूमा हामी आफै यो मल लाउँछौँ। मल लाएर अनि यसरी उयो गर्छौँ।
ए
अनि पाठाहरू त्यसरी ऊ पर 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 कता कता पुग्छ पुग्छ चरेर।
ठ्याक्कै अर्ग्यानिक साँच्चै लोकल चाहिँ तपाईँको देखेँ क्या मैले यहाँ।
हजुर, हामी यसरी नै पालेको छौँ।
हजुर। अब यिनीहरूलाई पाठाहरूलाई बन्देजै छैन होइन।
हजुर,
यो ठुलो मकैहरू खाँदैन यिनीहरूले?
ए कतिले खान्छ, उदुन्छ, लडाइदिन्छ,
बोटहरू जेसुकै गरिरहेको छोडिदिनुहुन्छ।
छोडिदिने, झार खान्छ, ऊ के खान्छ होइन भाइ।
ए ल चढ्दैछ।
यसरी नै ऊ हेर्नु न झार खाएको, यसरी झारहरू खान्छ।
ल आहा हजुर।
के के उनीहरूलाई दबाई पानीहरू या जडीबुटीहरू पनि हुन्छ नि त।
ए यताबाट कुदेर आउँदैछन् फेरि।
अनि हजुर यसरी नै खान्छन्।
हजुर
जे होस् रमाइलो लाग्छ, आफ्नै काम आफ्नै देश होइन, केहीको पिर पनि हुँदैन, आनन्द।
आनन्द छ है। हजुर
बिहान बेलुका खानु पायो भने, एक सरो लुगा लाउनु पाएर मनमा शान्ति र आनन्द भयो भने त्यही राम्रो, सबैभन्दा ठुलो कुरा नै।
पुग्यो,
एक मजाले निन्द्रा पुगो, सुत्नु पाऊँ है,
मनमा शान्ति होस्।
मनमा शान्ति होस्।
दिदी मैले एउटा कुरा सोध्न छुटाएँ तपाईँलाई, ठ्याक्कै म तपाईँलाई यही हो यही उभ्याएर सोध्छु ल।
अनि हजुर हुन्छ,
तपाईँले ठ्याक्कै यो बङ्गुर पाल्नुभयो नि, सुँगुर, लोकल सुँगुर पाल्न थाल्नुभयो, ठ्याक्कै सुरुमा कति लगानी गर्नुभयो सुँगुर पाल्न?
हजुर हजुर। सुरुमा हामीले लगानी गर्दाखेरि त खोर बनाउनु लगभग 7 लाख जस्तो खर्च गऱ्यौँ, 7-8 लाख जस्तो लाग्यो।
हजुर
अनि मैले त्यतिखेर त लोकल होइन, सबै ब्रोइलर लगाएको थिएँ।
हजुर
ब्रोइलर लाएर चाहिँ जस 10,000 गोटा पाठा थियो त्यतिखेरको टाइममा, कोरोनाभन्दा अलिक अगाडिको टाइममा।
हजुर
जस 12वटा खोरमा निकै लगाएको थियौँ।
हजुर
सुँगुरहरू पनि 100 किलोको 80-90 केजीको भएको थियो। तर त्यतिखेर झ्याप्पै कोरोना आएको हुनाले त्यो सबै गयो, त्यो खेरो गयो।
गयो खेर गयो। हजुर
अनि त्यहाँबाट 1-2 वर्ष त्यस्तो हुनाले चाहिँ स्टप गरेको थियौँ, सुँगुर लाएनौँ।
ए ए हजुर
अनि फेरि अहिले सुरु गरेको यो सुँगुर यहाँ ठक्कै त्यतिखेर त्यति लगानी गरेर 10-15 लाख गयो, त्यो कोरोनाले उडायो।
हजुर।
अनि फेरि कोरोना सकेपछि बिस्तारै यो अहिले फेरि सुरु गर्दै गरेको 2-3 वर्ष भयो भनौँ न।
ए भनेपछि यो चाहिँ इजरायलबाट फर्केपछि सुरु गर्नुभयो।
हजुर, फेरि इजरायलबाट फर्केपछि यो मैले लोकलहरू हाल्नु थालेको।
हजुर
म आउँदाखेरि 2-3वटा माउ थियो। अनि अहिले मैले यहाँ खोर फेरि पोहोर यो नयाँ टिन भएकोदेखि यता 8वटा खोर बढाएर चाहिँ अनि अहिले 20वटा यहाँ खोर बनाएको छु।
हजुर
त्यहाँदेखि चाहिँ फेरि बढाएर 20वटा खोर चाहिँ प्याक भएर पनि जस बाहिरै छ भनौँ न, सुँगुरहरू कुदिराखेको छ।
अहिले बारीमा छ। हजुर
लगानी सुँगुर पाल्दाखेरि तपाईँले पाल्ने बित्तिकै चाहिँ मलाई फाइदा हुन्छ भनेर आश नगर्नु होला होइन।
हजुर
केही मात्रामा तपाईँले 1-2 वर्ष चाहिँ धैर्यता गर्नु पर्यो।
अनिवार्य गर्नुपर्छ है त्यति चाहिँ।
हजुर, माउहरू हालेर तपाईँले धैर्यता गरेर 2 वर्ष, लगभग 2 वर्ष जस्तो धैर्यता गर्नु सक्नुभयो भने चाहिँ आउने कोसिस त्यहाँदेखि चाहिँ आउनु थाल्छ भनौँ न।
मजाले आउनु थाल्छ है।
अनि यो चाहिँ कुखुरा यता पनि पहिला यो हाम्रो मूल घर।
ए ए ए ए पहिलाको मूल घर यो?
आह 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 आह
ए ल कुखुरा
आह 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 यहाँनिर पालेको छौँ कुखुराहरू।
आयो आयो कुद्दैछ
आह आह आह
यो। अनि स्यालहरू लाग्दैन यता?
यहाँ स्याल भन्नाले यिनीहरू त आउँछ, के भन्छ न्युरी मुसाहरू आउँछ, न्युरी मुसाहरू।
ए न्याउरी मुसा? ए हजुर
हजुर, आह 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 T T T T T.
ल
अनि यसरी लोकल कुखुराहरू पनि पालेको छौँ आफै।
एकदम ठ्याक्कै लोकल चाहिँ यो हो नि त।
हजुर, आफै खान्छौँ पनि, पाहुनाहरू यसो आउँदाखेरि मारिदिनु आफू खानुलाई होइन, किन्नु पर्दैन लोकल कुखुरा चाहिँ जे होस्।
हजुर हजुर
अनि यसरी चारो दियो, आउँछ खान्छ। यसो हेर्नुपर्छ अलिकति, यिनीहरूलाई हल्का यहाँ धानहरू दिनुपर्छ।
हजुर हजुर। ए चारो चाहिँ लोकलै खुवाउनुहुन्छ?
हजुर, अनि
ए सुँगुरको बच्चाहरू यता नै आइपुग्यो।
भातहरू। हजुर, यो यसरी अल्लो घर पल्लो घर चारैतिर घुम्छ भाइ।
हजुर
आह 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 T T T T T T T T आह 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 आह।
ल
यी सुँगुर चाहिँ घर अल्लो घर पल्लो घर भएको भएर यो जतासुकै यसरी घुमिहिँड्छ।
हजुर कुखुरा टन्नै रहेछ नि त नि।
अनि हजुर, लोकल यो अन्डाहरू पनि हामी खासै किनेर खानु पर्दैन, आफ्नै पोथीहरू टन्नै भएको हुनाले चाहिँ आफ्नै अन्डाहरू पनि यसो खाने गर्छौँ।
हजुर हजुर
अनि बाख्राहरू पनि पालेको छौँ, भैँसी एउटा छ।
हजुर यो भैँसी हो?
हजुर, अनि यो पनि अब भदौतिर जन्माउनेवाला छ।
ए हजुर।
अनि 4 माउ बाख्रा छ, बाख्रा चाहिँ उता तल ठोकेको छौँ यहाँनिर।
ए ऊ त्यो पर बास्याङमा।
हजुर, त्यो बाँसझ्याङमा।
ए
निरको त्यो बाख्राहरू। अनि यहाँ पनि 2 माउ सुँगुर छ।
हजुर
यहाँ चाहिँ मैले 5 माउ पोरो हालेको थिएँ। अब साह्रै हिलो भएर म स्याहार्नु नसक्ने भएँ यहाँ।
हजुर
अब यति घोडा घोडा घ्याच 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 हिलो हुन्छ, चिप्लेर लडेर अनि लु भएन भनेर यहाँ दुईवटा मात्रै घर खाली नहोस् भनेर अनि दुईवटा लगाइदिइराखेको छु।
हजुर
अरू चाहिँ अब उतै पाल्छु। अब यहाँ बाख्रा कुखुरा यसो भैँसीहरू चाहिँ यहाँ राख्छौँ, मान्छेहरू चाहिँ त्यता बस्छौँ, सुँगुर र हामी चाहिँ त्यता छौँ।
हजुर।
अनि यहाँ हजुर यसरी बाख्रा कुखुराहरू यसो परेवाहरू आएर यसो घरमाथि बस्छ ओर्छ होइन।
यता बाख्रा कुखुरा भैँसी चाहिँ यता हुन्छ। पुरानो घर छ नि त यो चाहिँ नि।
हजुर यो पुरानो घर हो मेरो, ससुराहरू पहिला बस्नुहुन्थ्यो।
ए हजुर।
अनि हामी पनि यहीँ बसेको, म यही घरमा भित्रेको होइन।
ए घर है।
अनि अहिले यहाँ सानो यसो घर सानो भए पनि मन चाहिँ ठुलै छ है। घर सानो भए पनि मन चाहिँ ठुलै छ।
हजुर,
अनि दुःख सुख यस्तै रमाइराखेको छौँ, जस खुसी लाग्छ होइन।
चल्दैछ है।
श्रीमान घरमै हुनुहुन्छ, म घरमै छु होइन। कता के भयो भने पिर उयो छैन। अब एउटा छोरी भएको पनि बिहे गरेर ऊ पनि उसकै ठाउँमा गरेर खाँदैछ।
हजुर,
नातिहरू सबैजना राम्रै हुनुहुन्छ, सबै जस खुसी।
जस सन्तुष्टि छ,
हजुर सन्तुष्टि। अब यो यति नै भएर पनि धनै धन भएर पनि मन शान्ति चाहिँ भएन भने केही पनि काम छैन रहेछ, अर्थै भएन रहेछ।
त्यो चाहिँ अर्थ छैन है।
अनि यो यस्तो हुनाले चाहिँ अब यी हामी बोकाहरू पनि आफ्नै बोकाहरू छ, बाख्रा 4 माउ 5 माउ जस्तो पालेको छौँ होइन।
ए हजुर। अहिले खेत अनि यो सबै तपाईँ र श्रीमानले भ्याउनुहुन्छ?
हजुर श्रीमान म अनि मेरो ससुरा बाउले अलिक अलिक यताउति सघाइदिनुहुन्छ, उहाँले घरहरू हेरचाह गर्ने होइन, यसो गरिदिनुहुन्छ।
हजुर।
अनि अब यो खेती हामी खुनेर त पहिलाको तरिकाले त सकिँदैन। ट्र्याक्टर ल्यायो, जोतायो, अब एक दुईजना खेताला लायो होइन।
हजुर।
घरको अब वस्तु भाउहरू पनि यत्रो धेरै हुनाले मान्छे थोरै छौँ। अब खेती हामी लागि परेर पनि गर्नु त सक्दैनौँ, तर खेताला लायो अनि हेरचाह चाहिँ आफैले गर्यो, कुलो पानीहरू के कस्तो होइन यताउता चाहिँ आफै गर्छौँ।
हजुर। हजुर।
तर रोप्नु चाहिँ आफैले रोपेको है हामीले नै यो।
ए आफै रोप्नु भएको है?
हजुर मकैहरू मेरो श्रीमान म भएर त्यो मकै रोप्ने कोरिया जस्तो ट्याक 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 मिसिन हुन्छ रहेछ, अनि त्यसले हामी आफै रोपेको। अनि गोड्नु चाहिँ जस एक दुईजना खेताला लाएर यी हेर्नु न, अब लसुन रोपेको लसुन सबै उदुनेर सुँगुरले केही छैन यी।
केही छैन यी।
अब यो उखाल्नु पनि ल कुखुराले थिचेर भनौँ कि सुँगुरले उदुनिदिएर भनौँ कि कुखुराहरू पनि यसरी अलिक यो खै सागसब्जी त खासै रोपेर खानु दिँदैन।
तपाईँ दिँदैन है।
हजुर अनि
तपाईँले त अनि पुरै चाहिँ अब 3 बिघा जग्गामा गाउँले पाराले पाल्नु भएछ नि त, पुरै गाउँले पाराले, लोकलै पाराले है।
हजुर गाउँले पाराले हामीले चाहिँ हजुर हजुर यो गाउँले पारा अब गाउँमै हो, हुनु पनि सहरमा बसेको होइन यो त होइन, निकै गाउँ अलिक तलतिरै पर्छ, दुधेदेखि कति 4-5 किलोमिटर होला माथि दुधे पुग्नुलाई होइन, 4 किलोमिटर जस्तो।
ए ए हजुर। जे होस् यो गाउँ नै हो।
अब यो हजुर शान्ति घर पनि त्यति साह्रो हाम्रो बाक्लै पनि छैन यहाँनिर होइन।
हजुर।
मेरो घर त्यहाँ एकान्त भन्नाले अलिक छिमेकीहरू उता बाटोदेखि उता हुनुहुन्छ, अनि हामी यता अब छिमेकीले च्याङ च्याङ चुङ चुङ गर्ने पनि परेन, आफ्नै खेती वरिपरि भएको हुनाले सुँगुरहरू बाख्राहरू छोडेर यताउता कुदे पनि त्यस्तो अर्काको हजुर त्यति साह्रो बाली अर्काको खाने होइन, नजिकहरू छैन।
हजुर, केही भएन। हजुर।
अब जङ्गलहरू तल लगाएको छौँ अलिक अलिक दाउराको लागि।
हजुर,
अब दाउरा पनि जस चारो पकाउनु पर्दा त दाउरा पनि एकदमै चाहिने रहेछ।
निकै चाहिन्छ नि त होइन।
हजुर अनि कदमहरू यसरी ढाल्दै त्यो जङ्गलहरू ठुलोहरू कदमहरू ढाल्दै अनि त्यसरी उयो गर्दै अनि अब यही मकै फल लाउने हो खुवाउने हो सुँगुरलाई।
हजुर, यो सबै सुँगुरलाई नै हो।
यो सुँगुरको लागि यो म अर्ग्यानिक आफैले लगाएको मकैहरू।
यो फेरि अर्ग्यानिक मकै सबै होइन? हजुर
अनि यहाँ चाहिँ पराल थुपारेको थियौँ, यो पराल सकियो, यो सुँगुरलाई जाडो महिनामा ओछ्याएर ओछ्याएर अनि यति चाहिँ यो भैँसीको लागि राखिदिएको पराल।
हजुर। ए हजुर।
यस्तै छ भाइ।
दिदी, अनि अब यसरी मेहनत गर्नुहुन्छ होइन, अब यो कुखुरा पाल्नुहुन्छ, सुँगुर छ, भैँसी, बोका, अब गाई होइन, सबै थोक पाल्नु भएको छ।
हजुर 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 हजुर
यति गर्दाखेरि नि अब वर्षमा चाहिँ कति जति चाहिँ हामीले आम्दानी भित्र्याउन पाउँछौँ होला?
हजुर।
सक्छौँ तपाईँको अनुभवमा?
वर्षमा मेरो अनुभवमा हामीले चाहिँ यो आफ्नै दुध चाहिँ आफ्नै खानुको लागिलाई गाई भैँसी किन्नु नपरोस् भनेर दुधहरू आफै खान्छौँ हामी, घिउहरू बनाएर होइन, दुधहरू भैँसीको लागि चाहिँ त्यो आम्दानी भएन।
हजुर। हजुर हजुर।
अब यो सुँगुरमा अस्ति मैले लगभग कति 40-45वटा जस्तो पाठा बेच्दाखेरि 31-41 जस्तो चाहिँ पैसा थापेको थिएँ लगभग।
जस्तो मैले चाहिँ सरसर्ती जोड्न खोजेको वार्षिक चाहिँ मैले जोड्न खोजेको, किनभने जस्तो अब तपाईँ हामीले जुन एउटा कुरा गरिरहेको छौँ होइन, यो चाहिँ कस्तो भने एकदम यथार्थ र उत्प्रेरणा पनि होस्, केही गर्नुपर्छ भन्ने जाँगर पनि चलोस् भनेर गरेको।
हजुर, तपाईँलाई लगभग सप्रेर राम्रो सुँगुरले पनि भाउ पायो भने 10वटा पाठा पाइदियो भने चाहिँ एउटा माउले 6 महिनामा हामीले आम्दानी लिने हुन्छौँ होइन।
हजुर। हजुर
वर्षामा दुईचोटि जन्माएको हुन्छ, वर्षाको दुईचोटि भन्दा लगभग एउटा माउ बराबर एक वर्षमा 1 लाख रुपियाँ, 1 लाख रुपियाँमा यसले 1 लाख रुपियाँ हामी आम्दानी थाप्यौँ भने पनि यसले ल 30,000 खायो भने 70,000 चाहिँ हुन्छ
हजुर। 70,000 त आयो, जे होस् खट्न सक्यो भने हुन्छ, त्यसरी बुझौँ होइन।
खट्नु सक्यो भने। हजुर हजुर, त्यसरी बुझ्नुपर्ने हुन्छ।
अनि दिदी मैले अर्को कुरा पनि अब तपाईँसँग यति कुराकानी गरियो, यो तपाईँको अब लोकल कुखुरा होइन, यसरी चरेको कुखुरा हो, परतिर बारीभरि भएका सुँगुर अनि खोरमा भएको सुँगुर होइन, अब यो सबै कुरा हामी देखाइरहेको छौँ।
हजुर हजुर हजुर।
हजुर।
87 9 किराँती चोक भन्दाखेरि ठक्कै यहीँनिरको एड्रेस भइहाल्छ।
यही एरिया हुन्छ।
हजुर, यो एरियामा आइपुगिहाल्नुहुन्छ। लिबाङ कृषि फार्म भन्दाखेरि चाहिँ ठक्कै किराँती चोक भन्दाखेरि यहीँ एउटा फार्म छ, अनि तपाईँहरू त्यसरी आउनु सक्नुहुन्छ।
हजुर।
फोन नम्बर चाहिँ म यो हजुर स्क्रिनमा राखिदिन्छु।
अहिले भरे हामी स्क्रिनमा राखिदिन्छौँ, हाम्रो सहमति त्यही भएको छ होइन।
हजुर हजुर
हुन्छ। अनि के छ अब हाम्रो चाहिँ धेरै दिदीबहिनी दाजुभाइहरू अहिले पनि अब नेपालमा सम्भावना छैन भनेर जानुहुन्छ विदेशतिर होइन।
हजुर
तपाईँ पनि धेरै वर्ष बसेर आउनु भएको छ।
हजुर हजुर
अब जस्तो विदेशमा त्यत्रो वर्ष बसेर आउनुभयो होइन, नेपालमा नि कर्म गरिरहनु भएको छ अहिले, के भन्नुहुन्छ हाम्रो दाजुभाइ दिदीभाइहरूलाई, के कस्तो सल्लाह दिनुहुन्छ तपाईँ?
हजुर हजुर। म सल्लाह दिनु चाहिँ कस्तो भने लगानी भएर यति हो, सरकारले पनि राम्ररी व्यवस्था कृषकहरूले पालेको चिजहरूलाई होइन, अब कृषिमा भन्दा सुँगुर बाख्रा कुखुरादेखि खेतीपातीदेखि तरकारीहरूदेखि हरेक कुरा नेपाल त स्वर्ग जस्तो छ बुझ्दाखेरि। विदेशमा हेर्नुहोस् है, हामी विदेश जाँदाखेरि मरुभूमि बलुवामा पनि त्यहाँको सरकारले चाहिँ कस्तो भने एउटा रुखलाई पनि पाइप जोइन गरेर चाहिँ उनीहरूले पानी हालेर त्यस्तो हरियो बनाएको छ।
हजुर।
एउटा बल्लै बल्ल छ, माटोको उयो नै हुँदैन होइन।
हजुर।
त्यस्तो ठाउँमा पनि उहाँहरूले चाहिँ के गरेको छ भने पानी मल जल मिलाएर उहाँहरूले कसरी उयो गरेको छन्। हाम्रो त यो एउटा स्वर्गीय जस्तो प्रकृतिले पनि होइन, पहाड तराई रुख पातहरू त आफै उब्जिन्छ, यहाँ झारपातहरू आफै उब्जिन्छ। तर यति हो, हामीलाई सरकारले चाहिँ व्यवस्थित गर्नुको लागिलाई हामीले पालेको चिजहरू चाहिँ सही सही ठाउँमा पुग्नु सकोस्, सही उहाँहरूले पनि उयो मूल्याङ्कन गरेर राखिदिनु सकोस् होइन।
हजुर।
पशु पाल्दा पनि तरकारी अब केही कृषकहरूलाई हामीलाई चाहिँ राहत पनि दिनु सकोस्, गरोस् होइन। अझै पनि हामी गर्नु चाहन्छौँ भने कृषकहरूलाई चाहिँ उहाँहरूले सही मान्छेलाई यसरी हेरेर चाहिँ उहाँहरूले लगानी गरिदिनु भयो भने कृषकले गर्नुहुन्छ, नगर्ने होइन। तर के चाहिँ यहाँनिर उयो छ भने त्यही हो, गर्नु त कृषकले चाहनुहुन्छ, कहिले बजारै नपाइने, कहिले मार्केटै नपाउने होइन, कोही अब व्यापारी बिच बिचमा हामी ठगिएको हुन्छौँ, कहिले लाँदै लाँदिनँ भनिदिन्छ। अब हामी व्यापारी अब यहाँ पाल्यौँ पाल्यौँ बेच्नु कहाँ लाने त, बजार पनि व्यवस्थित हुनु पर्यो एक त।
हजुर।
अनि गरेको चिज अब जोस जाँगरले त गर्नु त गर्यो, कोही बेला बिक्री हुँदैन, त्यो नै गाह्रो भयो। अनि जस विदेशमा जस्तो कति कुरा त विदेशमा त सरकारले बिजुली फ्री गरिदिन्छ कृषकलाई, गाडीहरू दिनुहुन्छ होइन। इजरायलमा त अब मैले खुद देखेको अनुसार उहाँले हरेक कुराको सुविधा कृषकलाई दिनुहुन्छ, ट्याक्सहरू पनि लिनुहुन्न।
हजुर। तिमी जे किसानले उत्पादन गर, तिमीहरू उत्पादन गर, हामी बजार व्यवस्थापन,
हजुर, व्यवस्थित गरिदिन्छौँ, बजारसम्म पुऱ्याइदिन्छौँ।
तिमीहरूलाई चाहिने जस्तो जीवन जिउनका लागि नै सेवा सुविधा हामी सबै गरिदिन्छौँ।
हजुर हजुर
विदेशको त्यो छ। हेरौँ हाम्रो नेपालमा नि अब केही होला कि है, आशा गरौँ है।
हजुर हजुर, आशा चाहिँ छ, गरिदिनुहुन्छ होला।
निराशाका कुरा मात्रै हुने भाइ फेरि होइन।
अब नयाँ बालेन सर आउनुभएको छ होइन, उहाँले आशा छ उहाँहरूले त्यसरी गरिदिनु भयो भने होइन, लगानी गरिदिनु भयो भने अथवा लगानी नै गरिदिनु भएन भने पनि हामीले कृषकले गरेको चिजहरू मात्रै व्यवस्थित तरिकाले हामीले बजारसम्म पुऱ्याएर मूल्य हामीले दुःख गरेको अनुसार घर चलाउनुलाई दुई पैसा होस् भनेर हामीले पनि दुःख गरेको हुन्छौँ होइन। त्यो चाहिँ सही ठाउँमा पुगेर त्यसको मूल्य चाहिँ तोकेर उहाँहरूले दिनुभयो भने धेरै राम्रो, धेरै एकदम खुसीको कुरा पनि भन्न चाहन्छु। उहाँहरूलाई पनि यो मेरो अनुरोध चाहिँ राख्न चाहन्छु।
हस् हस्, समय दिनुभयो, धेरै धन्यवाद है।
हुन्छ, धन्यवाद। तपाईँलाई पनि एकदमै धन्यवाद छ।